नमस्कार दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई नयाँ अनलाइन टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। म मिरान लिम्बू। हामी प्रोग्राममा सधैँ चाहिँ आज पनि स्पेसल गेस्टसँग उपस्थित भइसकेका छौँ। सदाको भन्दा अलिक फरक हुनुहुन्छ, आज फरक मिठास पनि यहाँहरूले पाउनुहुनेछ भन्ने आश छ मलाई। सो आज हामीसँग हुनुहुन्छ देउडा गायक, स्पेसली उहाँले चाहिँ केही मिठासपूर्वक हामीलाई आज गीतहरू पनि सुनाउनुहुनेछ। उहाँको देउडा पनि सुन्नेछौँ र उहाँ को हुनुहुन्छ भन्दाखेरि धर्मराज नेउपाने हुनुहुन्छ। साथै उहाँ देउडा गाउनुहुन्छ र उहाँको केही खुबी भन्नुपर्दा चाहिँ उहाँ शिक्षक पनि हुनुहुन्छ। कस्तो मिठो कुरा, दुइटै मिठो मिठो मिश्रण छ उहाँसँग। सो म उहाँलाई फर्स्ट अफ अल कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हजुरलाई स्वागत छ।
धन्यवाद। यो हजुरको मिडियामा मलाई एउटा दूर दराजको मान्छे, सुदूरपश्चिमको मान्छेलाई यहाँ बोलाइदिनु भएकोमा यहाँलाई हृदयदेखि नै हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
अहिलेलाई यति नै, अरू कुरा धेरै छ गर्नुपर्ने, गर्नेछौँ यसमा होइन। सो अब देउडा गीत भन्ने बित्तिकै मलाई चाहिँ मैले भनिहालेँ नि, अब त्यति धेरै त आउँदैन, हाम्रा त तम्रा भाइको छन् र भन्नु मन आउँछ होइन। सो देउडा गीतको बारेमा मैले सोध्न चाहेँ। अहिले देउडा गीतहरू पछिल्लो समयभन्दा अलिक चलेको पनि छ होइन। सो अहिलेको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ?
देउडा भनेको चाहिँ सुदूरपश्चिम, विशेष गरी चाहिँ यो मध्यपश्चिमका लगभग 8-10 वटा जिल्लाहरू र म सुदूरपश्चिमका चाहिँ 9वटै जिल्लाहरूमा यो चाहिँ एकदम लोकप्रिय छ। यो देउडा मेला पाखाहरूमा अनि डाँडा पाखाहरूमा चाहिँ गाउने गरिन्छ। सायद म गीतबाटै सुरु गरिहालौँ। अब सुख दुःखका आफ्नै भावनाहरू यसरी व्यक्त गरिन्छ। लामै छ हुलाकी बाटो सीता बनी बास, लामै छ हुलाकी बाटो सीता बनी बास, कर्णाली पारीको स्वर्ग बादल मन उदास, कर्णाली पारीको स्वर्ग बादल मन उदास। रक्षा गरे भगवान सीता बनी बास, रक्षा गरे भगवान सीता बनी बास, मधुखारीको स्वर्ग बादल मन उदास, मधुखारीको स्वर्ग बादल मन उदास। म पारी गई जाने छिया सीता बनी बास, म पारी गई जाने थिया सीता बनी बास, नित्र नार नित्र स्वर्ग बादल मन उदास, नित्र नार नित्र स्वर्ग बादल मन उदास। म जसो दुखारी कोही नै सीता बनी बास, म जसो दुखारी कोही नै सीता बनी बास, 14 अञ्चलभित्र स्वर्ग बादल मन उदास। यसरी गाइने गरिन्छ। डाँडापाखाहरूमा आफ्नो मनका व्यथाहरू, कथा व्यथाहरू चाहिँ व्यक्त गर्ने गरिन्छ। अब आफ्नो गीत त मेरो चाहिँ छँदैछ, यो त डाँडापाखाहरूमा गाइने गीत हो भन्दै गरौँला, त्यो कुराहरू चाहिँ यस्तै गाइन्छ।
एकदमै मिठो गीत होइन, कस्तो राम्रो, पश्चिम सुदूरपश्चिम अञ्चलमा एकदमै लोकप्रिय होइन। अब म पनि अलिअलि त बुझेँ, बुझ्नु त बुझेँ, राम्रो लाग्यो होइन। सो ओके, सो यो तपाईँहरूको सुदूरपश्चिम अञ्चलमा यस्तो धेरै चर्चित, तपाईँहरूको मनको कुराहरू चाहिँ पाखा पाखामा होइन सुनाएर छरेर मनको कुराहरू शान्त बनाउन सक्नुहुने गीतले चाहिँ पूर्वमा त्यति धेरै असर नपारेको जस्तो लाग्छ।
बुझ्ने गीत हजुरलाई सुनाउँदैछु।
यस विषयमा के भन्नुहुन्छ?
मैले पनि त्यही हो सोचेको, त्यही भएर मैले त्यहीलाई आधार मानेर, त्यसैले आधार मानेर मैले चाहिँ देउडा बनाएको छु। तर चाहिँ नेपालभरिका सबैले बुझ्ने देउडा बनाएको छु यो पटक त। त्यसैलाई हजुरको चाहिँ जुन भन्नुभयो नि त्यो कुरा हजुरको समस्याको समाधान मेरो देउडा गीतमा छ। मैले अहिले गाएर सुनाएँ भने हजुरले चाहिँ पक्कै स्पष्ट बुझ्नुहुन्छ, त्यही स्पष्ट मैले सुनाइदिन्छु।
स्पष्ट सुनाइदिनु पर्यो।
अनि फेरि कस्तो भने फेरि केटीको गाउने त मैले गाउन मिल्दैन होला, मैले आफ्नो मात्रै गाउँछु, केटीको गाउने त अझै दमदार छ। अनि भन्छन् के भन्छन् भने अझ गीत मैले आफैले लेखेको छु देउडा गीत होइन, अनि तपाईँको भन्दा केटीको बढी दमदार छ भन्छन्, फेरि लेखेको मैले फेरि त्यसमा यस्तो हुन्छ।
के हामी त्यो गीत सुनिहाल्यौँ त?
के सुन्ने हो भन्नाले यो गीत मेरो चाहिँ पहिला म जानकारी दिन चाहन्छु यो बारेमा।
सुन्ने हो।
म यो गीतको भिजुअल गर्न आएको म होइन। यसको गीतको चाहिँ शीर्षक छ के आयो जमाना है। के आयो जमाना भन्दाखेरि बुझिहाल्नुहुन्छ यसपछि के कस्तो आयो भन्ने कुरा चाहिँ। यसले चाहिँ विशेष गरी चाहिँ विद्यमान समाज, संस्कृति र मानवीय प्रवृत्तिको यसले चाहिँ यथार्थ धरातलमा टेकेर मैले तयार पारेको छ यो गीत, यसरी तयार पारेको छु। मलाई लाग्छ यो सबैले बुझ्ने र सन्देशमूलक, मैले अहिलेसम्मको प्रतिक्रिया अनुसार चाहिँ अत्यन्तै सन्देशमूलक छ, समय सापेक्ष छ भन्ने कुरा चाहिँ प्रतिक्रिया मैले पाएको छु। अब यहाँहरूलाई कस्तो लाग्छ यो चाहिँ देउडा गीत मैले सुनाउँछु।
क्या आयो जमाना कस्तो आयो नयाँ चाला, क्या आयो जमाना कस्तो आयो नयाँ चाला, माइत भैर माना बुहारीले सासु कुटी, माइत भैर माना बुहारीले सासु कुटी।
फेरि केटीले गाउँछ, त्यसपछि मेरो आउँछ। फेरि
फेसबुक चल्याको रात दिनै मोबाइलमा, फेसबुक चल्याको रात दिनै मोबाइलमा, ती हुन जल्याको थाहै हुन्न श्रीमतीलाई, ती हुन जल्याको थाहै हुन्न श्रीमतीलाई। नैवेद्यको रास पत्थरका भगवान कन, नैवेद्यको रास पत्थरका भगवान कन, खान नपाई गाँस बुढा बुढी वृद्धाश्रममा, खान नपाई गाँस बुढा बुढी वृद्धाश्रममा। श्रीमान खाडीमा रगत र पसिना बेच्न्या, श्रीमान खाडीमा रगत र पसिना बेच्ने, अर्काको गाडीमा श्रीमती सयला खेल्न्या, अर्काको गाडीमा श्रीमती सयला खेल्न्या। क्या आयो फेसन बड्डी जाने ब्युटी पार्लर, क्या आयो फेसन बड्डी जाने ब्युटी पार्लर, बड्डालाई टेन्सन बड्डीको यो चालादेखि, बड्डालाई टेन्सन बड्डीको यो चालादेखि।
यस्तो प्रकारको गीत छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका मान्छेले बुझ्नेछन् र यसलाई चाहिँ मलाई अति माया गर्नेछन् भन्ने मैले आशा गरेको छु। हेरौँ के हुन्छ।
ओके, मलाई पनि त्यही आश लागेको छ, एकदम राम्रो फेसबुकदेखि यताउति पार्लरदेखि लिएर होइन। तपाईँलाई पनि यस्तो केही त समस्या छैन नि? भाउजू चाहिँ धेरै पार्लर धाउनु भएको?
त्यस्तो छैन, मेरो त विवाह भएको चाहिँ 18 वर्ष भयो। म्याडम पनि टिचिङ गर्नुहुन्छ होइन, पहाडतिर टिचिङ गर्नुहुन्छ। त्यस्तो छैन, मैले त यो गीतमा चाहिँ राम्रो सपोर्ट पाएको छु। म्याडमले पनि धेरै राम्रो लेख्नु भएको छ, समय सापेक्ष छ भनेर चाहिँ म्याडम घरबाट मैले राम्रो प्रतिक्रिया पाएको छु। छोरा पनि नाच्छ मेरो गीतमा चाहिँ, नाच्न सुरु गरिसकेको छ उसले पनि। अनि छोरीबाट पनि राम्रो, यसभन्दा दुईवटा गीत चाहिँ हजुरले गाउनुभयो, त्योभन्दा उत्कृष्ट गीत छ भनेर चाहिँ छोराछोरीबाट पनि भनेको, छोराछोरीहरूबाट पनि पाएको छु। अनि बाहिर यो गीत मैले धेरै ठाउँ अब अडियो चाहिँ आइसकेको छ। अनि यसलाई चाहिँ सुनाउने क्रममा सबै ठाउँबाट चाहिँ मैले एकदम पोजिटिभ, त्यहाँको चौधरी समुदाय छ, चौधरी समुदायले पनि अति कानमा इयरफोन लगाएर सुनेको सुनेको रहेको अवस्था छ त्यहाँ। अति मजा लाग्यो, अति राम्रो लागेको छ। यसको कहिले आउँछ, यसको युट्युबमा कहिले आउँछ, यसको भिडियो कहिले आउँछ भनेर चाहिँ अत्यन्तै हामी आतुर छौँ भनिरहेको अवस्था छ। हेरौँ अब भविष्य के हुन्छ। अब मलाई आशा छ यहाँहरूले चाहिँ दर्शकहरूले मलाई माया गरिदिनु हुनेछ भन्ने मैले चाहिँ एकदम अपेक्षा गरेको छु र यहाँहरूले पनि मेरो देउडालाई चाहिँ पूर्वतिर लगिदिनु हुनेछ भन्ने चाहिँ लगेर चाहिँ प्रचार गरिदिनु हुनेछ भन्ने आशा गरेको छु।
हजुरको जुन चाहिँ गीत सुनियो होइन, एकदमै राम्रो लाग्यो। कस्तो अलिक अहिलेको समसामयिक विषयहरू पनि रहेछ कति चाहिँ, र कुनै कुनै शब्दहरू चाहिँ अलिकति नि महिलाहरू टाइपको पनि थियो। हुन त अब महिलाले नै रिप्लाई दिनुभएको छ होला,
महिलाले दरो दिएको छ यसमा चाहिँ।
तर मैले यहाँ सुन्दाखेरि चाहिँ तपाईँले मात्रै दिनुभएको, तपाईँलाई किन यस्तो लेख्न मन लाग्यो भन्ने पनि सवाल छ मेरो।
कुरो के भने यो मैले अघि नै भनिसकेँ, यो चाहिँ भनेको विद्यमान जुन समाज होइन, जुन संस्कृति, जुन मानवीय प्रवृत्ति, जुन यथार्थको चित्रण गर्न खोजेको मात्रै हो मैले होइन। यसमा चाहिँ के छ भने अब एउटै महिलालाई मात्र भनेको भए होइन, महिलालाई मात्र भए महिलालाई हुन्थ्यो भन्ने कुरा एउटा वान साइडेड हुन्थ्यो। अब यहाँ के छ भने पुरुषले होइन, महिलाले पुरुषलाई दिएको दम हेर्ने हो भने त त्यहाँ त कस्तो छ कस्तो पिटेर यो कस्तो कस्तो भएको छ कुरै यस्तो खालको चाहिँ छ होइन होइन। त्यसपछि पुरुषले चाहिँ साह्रै गल्ती गरेको होइन। अब त्यही पनि एउटा पुरुषको शब्दमा म सुनाइदिन्छु। खान नपाई पानी दिनदिनै घरको धन्दा, स्वास्नी कुट्ने बानी जाँड खाई जड्या पैको, जवाबहरू खतरा खतरा छन् त्यहाँ होइन। तिन पानी चलेको दिनदिनै साउनीका भट्टी, सडकमा ढलेको थाहा हुन्न जड्या पहिलाई, यस्ता कुरा दोहोरो छ कि भनाइको मतलब यसमा के हुन्छ हेर्दाखेरि चाहिँ डोमिनेसन गरे जस्तो देखिन्छ होइन, तर चाहिँ यथार्थ मैले चाहिँ समाजको यथार्थ चित्रण गरेकोमा म सन्तुष्ट छु जस्तो लाग्छ। किनभने अहिलेसम्म जतिले सुने नि, जति महिलाले पनि सुनेका छन्, एकदम एकदम जे देख्नु भएको छ त्यो लेख्नु भएको छ भनेका छन्, पुरुषले पनि भनेका छन्। त्यो चाहिँ यसमा चाहिँ त्यही भएर म चाहिँ अब ठिक छ हजुरको जवाब होइन, एकदम ठिक छ, मैले माने होइन, एकदम ठिक छ, म चाहिँ सन्तुष्ट छु। म त्यसमा चाहिँ मलाई चाहिँ ओहो मैले किन लेखेँ होला भन्ने कुरामा चाहिँ मलाई चाहिँ लागिरहेको छैन, किनभने दुवै पक्षबाट मैले सपोर्ट पाइरहेको छु।
महिलाले पनि दिनुभएको छ अनि म पनि सन्तुष्टि छु अब चाहिँ। सन्तुष्ट। उतादेखि आउनु भएको छ, यो यही म्युजिक भिडियो सुटिङको लागि आउनु भएको होइन खास?
खास यसैको लागि अहिले के हुन्छ भने अब हाम्रो चाहिँ एजुकेसनल सेसन चाहिँ समाप्त हुने बेला हुन्छ, परीक्षा सिद्धिएको हुन्छ, अनि त्यति बेला चाहिँ पढाइ हुँदैन। त्यही मौकाको भनाइको मतलब मैले अहिले जति गीत लेखेको छु त्यसै मौकाको फाइदा मात्रै उठाएको छु। फेरि अब यदि म प्रिन्सिपल भएको हुन्थेँ भने त्यति बेला मलाई अहिले त धेरै काम हुन्थ्यो, जस्तो घर दैलो कार्यक्रम हुन्छ, दुनियाँभरिको कुरा हुन्छ नि त होइन, मैले फुर्सद पाउँदैन थिएँ होइन। त्यही भएर मैले चाहिँ 2-4 वर्ष रेस्ट गर्न दिनुहोस् भनेर म चाहिँ यहाँ अब जहाँ गए पनि प्रिन्सिपल हुनुपर्ने, अब त्यो उच्च मावि थियो त्यहाँ, अहिले हाई स्कुलमा आएको छु, त्यहाँ पनि हुनु पऱ्यो भन्ने कुरा गरेँ। अनि मैले चाहिँ त्यो समुदायले त्यो सुरुमै मैले भन्ने प्लिज 2-4 वर्ष मलाई रेस्ट गर्न दिनुहोस्, मैले के नयाँ कुरा गर्नु छ। मेरो लक्ष्य के थियो भने 40 वर्ष क्रस गर्ने बित्तिकै मैले चाहिँ म एउटा केही न केही नयाँ काम गर्छु। गीत मेरा चाहिँ सानोदेखिको जुन इच्छा थियो, जुन एउटा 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 इन्टेन्सन थियो, जुन चाहना थियो, त्यो पुरा गर्नेछु भन्ने मैले एउटा बाचा गरेको थिएँ, त्यो चाहिँ गरेको छु। अब यो गीत चाहिँ सफल भयो भने म चाहिँ फेरि फेरि अझ चाहिँ बढ्नेछु। अन्त देउडा मात्र नभएर मेरो चाहिँ फेरि एउटा विशेषता के छ भने म भन्दाखेरि अब देउडा गीतको रूपमा हजुरले परिचय गराउनु भयो, मैले आधुनिक गीत गाउँछु, राष्ट्रिय गीत गाउँछु, सबै गीत गाउँछु, अर्काको गीत त हजारौँ गीत गाइयो होइन, तर चाहिँ अब यदि आवश्यक समय चाहिन्छ भने म चाहिँ सुनाइ पनि दिउँला, केही आपत्ति भएन होइन, समय भएमा। नभए चाहिँ म हाम्रो विशेष चाहिँ सन्दर्भ भने देउडाकै भएको कारणले गर्दा हजुरले चाहिँ त्यसै सम्बन्धी चाहिँ अब प्रश्न गर्दा हुन्छ। भने देउडा चाहिँ अब गाइ पनि सक्ने आफ्नो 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 गीतहरू। अनि एउटा अर्को देउडा गीत मैले योभन्दा अगाडि गाउने भनेको मैले होइन, यो गीत यो चाहिँ विशेष कारणवश हुन सकेन, किनभने मैले सल्लाह पनि मागेँ अरूबाट, यो यसबाट तपाईँको भ्यू आउँदैन, किनभने यसबाट अलिकता स्वदेश जस्तो झल्किन्छ। अहिलेको जमाना भनेको चाहिँ अलिकता भ्यूको जमाना हो, अलिकता चाहिँ व्यवसायतर्फ पनि जानुपर्छ भने। अनि यो गीत पनि लेखेको थिएँ मैले पहिला, त्यो गीत पर्यटकीय गीत लेखेको थिएँ, एउटा पर्यटकीय गीत त मैले लेखी गाइसकेको छु होइन, मुगु रुन सुन्दर राराताल भनेर गाइसकेको छु। एउटा अर्को गीत के थियो भने यो मध्यपश्चिम, जस्तो अहिले चाहिँ सुदूरपश्चिम र मध्यपश्चिमको देउडा पर्यटन भनेको पर्यटन प्रवर्धनका लागि अथवा पर्यटनको विकासका लागि केही सहयोग पुग्ला भनेर मैले चाहिँ देउडा गीत लेखेको थिएँ। यदि हजुरलाई चाहिँ सुन्ने मन लागेको छ म सुनाउन चाहन्छु चाहिँ। हजुर। अब यहाँ चाहिँ कस्तो हुन्छ भने मध्यपश्चिम र सुदूरपश्चिमको दोहोरी हुन्छ यहाँ चाहिँ। अब यो उसरी चाहिँ यसले के देखाउँछ त भन्दाखेरि माया प्रेमका कुराहरू पनि देखाउँछ, अर्को कुरा के भन्छ पर्यटन व्यवसायलाई पनि यसले कति कता केही हदसम्म चाहिँ यसले चाहिँ सघाउँछ भन्ने उद्देश्यले मैले यो गीत लेखेको थिएँ। अब यो गीत चाहिँ अब चाहिँ यसपछि यो गीत मैले चाहिँ पक्कै पनि गर्नेवाला छु, यसपछि निकाल्नेवाला छु।
बाइजाउँ हाम्रा सुदूर पश्चिम नेपालमा, छम्म छम्म नाचौँला देउडाको तालमा। बाइजाउँ हाम्रा सुदूर पश्चिम नेपालमा, छम्म छम्म नाचौँला देउडाको तालमा।
अब केटीले भन्छ,
को जाऊ तम्रा सुदूर पश्चिम नेपालमा, यही छ हामीलाई बाहर कर्णाली छालमा, यही छ हामीलाई बाहर कर्णाली छालमा।
भन्छ
यही छ हाम्रो गौरव कर्णालीको पुल, टिकापुर पार्कमा फुलेका छन् फुल। यही छ देशको गौरव कर्णालीको पुल, टिकापुर पार्कमा फुलेका छन् फुल। पवित्र र सुन्दर घोडा घोडी ताल, नाउमा बसी गाँसौँला चोखो माया जाल, नाउमा बसी गाँसौँला चोखो माया जाल। पाटनका हरिया फाँट घुमाउला, अपी सैपाल हिमालका शिखर चुमाउला, अपी सैपाल हिमालका शिखर चुमाउला।
यस्तो खालको गीत बनाएको छु मैले। यो चाहिँ यो पर्यटकीय हिसाबले पनि सहयोग छ, अलि माया प्रीतिका कुराहरू पनि छन्, यसलाई चाहिँ लेखिसकेको छु। अब केटीको मैले गाएन, केटीको एउटा पछि मात्रै गाएँ मैले। यो चाहिँ गीत मैले चाहिँ अब यसपछि यो गीत एउटा निकाल्छु। अनि त्यसपछि एउटा आत्मपरक गीत पनि मैले लेखेको छु। अब यसमा सान्दर्भिक होला नहोला आफ्नो ठाउँमा होइन, मैले एउटा आधुनिक गीत आफ्नै भनौँ न एउटा आत्मपरक भनौँ न त्यस्तै खालको चाहिँ अलिकता सिरियस गीतहरू पनि गीत पनि एउटा मैले लेखेको छु र आफ्नै म्युजिक छ यहाँ। त्यो गीत अब सुनाउनु अब के छ हजुर, छ भने हजुर छ।
हामी गीत पनि सुन्नेछौँ फेरि होइन, कुराकानी अलिकति गर्नेछौँ।
ल कुराकानी गरौँ।
सो अब चाहिँ तपाईँ एउटा प्रिन्सिपल पनि हुनुहुन्थ्यो, तर अब होइन के देउडातिरको गीत सङ्गीतको माया मोहले गर्दाखेरि नै प्रिन्सिपल जस्तो राम्रो होइन एउटा पोस्टलाई छोड्नु भएको हो कि आफ्नै केही थियो मजबुरी?
मजबुरी त्यो होइन होइन, मुख्य कुरा के भन्दाखेरि म विशेष गरी एउटा चाहिँ एकजना कुनै एउटा माताले मलाई सानो छँदाखेरि एउटा चाहिँ हुन्छ नि, एउटा हेराउने हुन्छ नि, एउटा हेराउने हुन्छ त जहाँ गए पनि त चाहिँ हाकिमै हुने होस् भन्ने कुरा चाहिँ भनेकै थिइन् कि मलाई त्यो सम्झना झलझल्ती आइरहन्छ। अनि त्यसपछि म सुरुमा चाहिँ अब मैले चाहिँ अब अध्ययनकै कुरा गरौँ, म सुरुमा अब मेरो आफ्नो सुरुदेखि अध्ययनको पृष्ठभूमिका कुरा गर्छु मैले होइन। म चाहिँ सुदूरपश्चिमको चाहिँ पछामा जन्मेको, त्यहाँ सानै उमेरमा म चाहिँ बुवा बित्नुभयो, त्यहाँबाट आमाले कैलाली तराईमा ल्याउनु भयो। अनि त्यसपछि म लगभग 10 वर्षको उमेरबाट मैले चाहिँ शिक्षा के अरे यो अध्ययन प्रारम्भिक शिक्षा प्रारम्भ गरेँ। त्यसपछि म नेभर सेकेन्ड भएँ, हाई स्कुलसम्म चाहिँ फर्स्ट फर्स्ट हुँदै गएँ। अनि त्यसपछि सुर्खेत गएँ पढ्ने क्रममा, सुर्खेतमा त्यहीँ पढ्ने त्यहीँ पढाउने, घरको आर्थिक अवस्था अत्यन्तै कमजोर भएको कारणले गर्दा बोर्डिङ स्कुलमा पढाउने अनि स्कुलमा कलेजमा जाने, त्यसरी चाहिँ पढ्दै पढ्दै सुर्खेतबाट मैले चाहिँ अब ब्याचलर चाहिँ इङ्ग्लिस र जियोग्राफीबाट गरेको हो। अनि एमएड चाहिँ एजुकेसनल प्लानिङ एन्ड म्यानेजमेन्टबाट मैले एमएड गरेँ। त्यो बिचमा म चाहिँ विद्यालयमा इगर ब्रिज बोर्डिङ स्कुल भन्ने ठाउँमा चाहिँ पढाउँथेँ। अनि पढाउँदाखेरि अब बोर्डिङका विद्यार्थीहरू त अत्यन्तै क्युरियस हुन्छन्, धेरै कुराहरू चाहिँ होइन, कहिले सर आज ह्याप्पी फ्राइडे चुट्किला भन्नुहोस् भन्छन्, गीत गाउनु पऱ्यो भनेर भन्छन्, यस्तो यस्तो कुराहरू भन्छन् होइन। त्यति बेला चाहिँ अब यस्तो कुराहरू भइरहन्छ। अनि त्यो भएको अवस्थामा चाहिँ मैले चाहिँ अब गाउनै पर्ने हुन्छ, कला थाहा पाइहाल्छन् केटाकेटीहरू कता कता के के गरेर चाहिँ। अनि त्यसपछि सर गाउनु पऱ्यो भन्ने जस्तो कुराहरू चाहिँ गर्ने। अनि मैले गाएर सुनाइदिन्थेँ, हरेक शुक्रबारमा मैले चाहिँ गीत गाएर सुनाइदिन्थेँ, कहिलेकाहीँ चुट्किला भनेर भनिदिन्थेँ। अनि त्यसपछि उनीहरूले के भनेका थिए भने मलाई सबभन्दा प्रेरणा के भन्दा सुर्खेतका मेरा विद्यार्थीहरू जुन अहिले अमेरिकामा छन्, एउटा सुशान्त भूषाल भन्ने एउटा म सम्झिन चाहन्छु। अनि मेरा केटाकेटीहरू चाहिँ अत्यन्तै माया गर्ने, मलाई चाहिँ एउटा सोसल सर भनेर भन्थे। म चाहिँ इङ्ग्लिसको टिचर हुँ, चाहिँ इङ्ग्लिस हो, सोसल सर, म सोसल पढाउँथेँ सबै कुराहरू चाहिँ अब। अनि त्यसपछि चाहिँ शुक्रबारमा चाहिँ गीत गाउनु पर्ने भन्ने कुरा आउँथ्यो। अनि मैले गीत गाउँथेँ। अनि उनीहरूले के भने भने सर हजुरले चाहिँ रेडियो नेपालमा किन गाउनु भएन सर, यस्तो राम्रो स्वर छ भनेर भने। अब अहिले त मेरो स्वर छैन है फेरि, किनभने उमेरले मैले पढाउन थालेको अहिले 25 वर्ष भइसक्यो, के स्वर होला नि, त्यस्तै होइन। त्यही पनि प्रयास चाहिँ मैले चाहिँ गरेर आएकै अवस्था छ, गर्छु। अब चाहिँ मलाई लाग्छ अब यो गीत मेरो चाहिँ सफल भयो भने म अझै रियाज गर्ने तयार छु, झेपर तयार गर्ने पक्षमा छु होइन। यसरी चाहिँ म शिक्षा सँगसँगै होइन, यो शिक्षा सँगसँगै अब सङ्गीतलाई लिन सकिएन। अर्को कुरा म सानोमा म सङ्गीतमा किन चाहिँ चाहँदा चाहँदै पनि किन हुन सकेन भन्दाखेरि एउटा कुरा चाहिँ मैले भनिहालेँ नि, एउटा कुरा आर्थिक समस्या छ, अर्को कुरा चाहिँ समय र परिस्थितिले साथ नदिएको अवस्था। किनभने जहाँ गए पनि प्रशासक हुनु पर्दाखेरि अब त्यहाँ चाहिँ होइन प्रशासन चला भन्ने हो कि तिमीलाई गीत गा भनेर भन्ने हो, होइन, त्यस्तो खालको हुन्छ नि। त्यो परिस्थितिमा मैले चाहिँ आफ्नो भएको प्रतिभालाई चाहिँ भित्रभित्र लुकाएर राखेँ। तर फेरि विद्यार्थीलाई मैले फेरि विद्यार्थीलाई भित्रभित्र दिएँ है, फेरि त्यो चाहिँ समाजलाई थाहा नभए पनि विद्यार्थीलाई मैले दिएँ। किनभने कहिलेकाहीँ फ्री पिरियड भएको बेला हुन्छ नि, जस्तो गीतमा जस्तो किताबमा कहिले किताब हुन्छ नि त, किताबमा चाहिँ तपाईँको चाहिँ कविताहरू छ, जस्तो गाउँछ गीत नेपाली भन्ने कुरो त अब नेपाली जुन लयमा गाइदियो भने कति खुसी हुन्छन् विद्यार्थीहरू। जस्तो हजुरको चाहिँ हातका मैला सुनका थैला भन्ने कुरा गाइदिए कति हुन्छ। ल म एउटा हजुरलाई एउटा भन्न चाहन्छु, यसरी भन्थेँ भनेर भनौँ न विद्यार्थीहरूलाई। अब फ्री टाइममा भएको बेला हुन त म इङ्ग्लिस टिचर हो, प्रिन्सिपल हो, अनि फ्री टाइममा अब विद्यार्थीलाई चाहिँ अब रमाइलो गर्नको लागि यस्तो कुराहरू भन्थेँ। म एउटा हजुरलाई चाहिँ सामान्य कुराहरू भनिदिन्छु। जस्तो सामान्य भन्दा हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले, छेत्रीको छोरो यो पाउ छुन्छ घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन। यो भनाइ अब यो भन, यसरी भन्दाखेरि तिमीलाई कतिको राम्रो लाग्यो। अब अर्को किसिमले भन्छु ल, खै कस्तो लाग्यो खै भन्छु।
हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्दी मनले, मुना आनन्दी मनले। छेत्रीको छोरो त्यो पाउ छुन्छ घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन, मुना जातले हुँदैन।
अब यसरी गाइदिने विद्यार्थीहरू त मक्का नहुने कुरै भएन।
मक्का होइन। हजुर, अब फेरि देउडाको कुराकानी गरौँ होइन। अब देउडा के हो त भनेर बुझाउनु पर्दाखेरि चाहिँ होइन, कसरी बुझाउनुहुन्छ?
अब देउडा भनेको के हो? देउडा भनेको के भन्दाखेरि देउडाको वास्तविक अर्थ भनेको यो चाहिँ विशेष गरी चाहिँ यो सुदूरपश्चिममा यो विशेष गरी चाहिँ सुरुमा यो कसरी उत्पत्ति भएको त भन्दाखेरि देउडा भन्दाखेरि डबल होइन, देउडा दोहोरी गाउने, उसरी जसरी हाम्रो पश्चिमतिर चाहिँ दोहोरी गाइन्छ नि त, के अरे अन्य पश्चिम उतातिर चाहिँ पूर्वतिर, त्यस्तै खालको चाहिँ देउडा भनेको चाहिँ विशेष गरी चाहिँ एक आपसमा चाहिँ लाइन लागेर खेल्ने त्यो रत्यौली, विशेष गरी चाहिँ रत्यौलीहरूमा जस्तो विवाहमा, त्यसपछि गएर अन्य कुनै सेरेमोनिजहरूमा यसरी चाहिँ आफ्ना मनका विचारहरू, भावनाहरू होइन, त्यो देउडाको माध्यमद्वारा, त्यो गीतको माध्यमद्वारा चाहिँ दोहोरीको माध्यमद्वारा दोहोरी गीत गाउने आफ्ना यसरी चाहिँ देउडालाई चाहिँ यस हुँदै जाँदाखेरि पछि गएर चाहिँ देउडाको होइन देउडा यसरी चाहिँ देउडाको अर्थ भने यो। तर अहिले पछिल्लो समयमा आएर चाहिँ देउडा पनि अलिकता परिमार्जित भएको छ। एउटा सायद हजुरले कतिको सुन्नुभएको छ, चुइगम पट्काउने दारू सट्काउने भन्ने कुरा कतिको सुन्नुभएको छ? सुन्नुभएको छ कि छैन होइन? अब देउडामा पनि अहिले पछिल्लो समय आएर चाहिँ अब त्यसलाई पनि देउडा भन्न थालिएको छ होइन। अब देउडामा पनि विकृति आएको छ हेर्नुहोस्, जसरी चाहिँ हाम्रो आधुनिक गीतहरूमा विकृति आएको छ, पुराना गीतहरूमा विकृति आएको छ। एउटा पुराना गीतहरू विकृतिमा एउटा भन्दैछु, अब हजुरलाई चाहिँ एउटा म उदाहरण दिएर भन्दैछु एउटा है। अब देउडाको म प्रसङ्ग जोडौँला, त्यसमा छँदैछ। अब मैले देउडा भनेको मतलब के भने देउडा भनेको चाहिँ होइन एउटा केटा छोट्टा छोटी भन्छन्, केटाकेटी मिलेर एक आपसमा होइन आफ्ना भावनाहरू व्यक्त गर्ने, गाउने होइन, त्यही नै हो देउडा। अब विशेष गरी समूहमा मिलेर खेल्ने, रत्यौली खेल्ने होइन, यिनै अर्थमा चाहिँ देउडालाई विशेष गरी उल्लेख गरिएको छ मैले अहिलेसम्म बुझे अनुसारको होइन। अब यसको चाहिँ साहित्य, यसको इतिहास त मैले अझै पनि कोट्याएको छैन, किनभने म पनि देउडा खासै मा चाहिँ को विशेष चाहिँ विशेषज्ञ नै होइन, किनभने म पनि आधुनिक गीत धेरै गाउने मान्छे हो। यति बेला के भयो भने देउडा गीत गाइदिनु पर्यो भनेर मात्रै मैले चाहिँ होइन यो सुदूरपश्चिमको डिमान्ड अनुसार मैले चाहिँ गाएको हुँ। त्यही पनि सामान्य मैले बुझेको भने त्यही हो कि देउडा भनेको देउडा भनेर डबल हो कि डबल गाउने, यसो देउडा भन्छ नि, देउडा भनेर डबल हो कि केटा र केटी चाहिँ मिलेर आफ्ना सुख दुःखका कुराहरू चाहिँ व्यक्त गर्ने भन्ने कुरा हो। अब देउडामा चाहिँ पछिल्लो समयमा चाहिँ ऱ्याप आयो भने जस्तै, जस्तो आधुनिक गीतमा पनि मैले एकचोटि कुरा गरेको त्यो पुरानो गीत गाएको थिएँ क्या। अब अनि मेरा अहिलेका जस्तो एउटा म भन्दैछु, एउटा उदाहरण दिँदैछु हजुरलाई।
हेर न हेर कान्छा डाँडालाई फुलले ढाक्यो, टिप न टिपेर एउटा चुल्ठोमा गाँसिदेऊ न। हुन्छ है हुन्छ कान्छी त्यो फुलमा टिपिदिउँला, फुलेको फुल झैँ तर एकपल्ट हाँसिदेऊ न।
अब यस्तो छ नि त गीत। अब यहाँ अहिले यसलाई बिगार, हेर न हेर न कान्छा डाँडालाई फुलले ढाक्यो, टिप न टिप टिप न टिप टिपेर एउटा सिउँदोमा चढाइदेऊ न। ल सिउँदोमा चढा, चुल्ठोमा भन्दा अहिले सिउँदोमा भन्छन्, यस्तो खालको चाहिँ छ आएको छ। अनि हजुरको चाहिँ जस्तो राष्ट्रिय गीतहरूमा पनि हेर्नु न,
रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत छरियो बल्दो यो सान हाम्रो।
रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो सान हाम्रो। यस्तो होइन, क्यान्सर होइन नलाग्ने क्यान्सरलाई पनि निम्त्याउनु हो कि होइन भने यस्तो खालको प्रवृत्ति भएको। एकातिर चाहिँ संस्कृतिको चाहिँ भनौँ न एउटा लोकगीत, पुरानो लोकगीतलाई मारिदिएका छन् होइन, अर्कोतर्फ चाहिँ आफ्नो स्वास्थ्यलाई खराब गरेर राखेका छन्। मलाई यो लाग्छ अहिलेको जुन प्रवृत्ति देखिरहेको छन् यो चाहिँ अब देउडामा पनि यस्तै खालको छ, चुइगम पड्काउने यहाँ दारू सट्काउने होइन, यो चाहिँ यस्तो खालको आएको छ, प्रवृत्ति आएको छ। अब हुन त मैले पनि हल्का मोडिफाई गरेको है फेरि यो देउडालाई, किनभने हजुरले पनि बुझ्नुहुन्छ यो गीतलाई होइन। मैले पनि अवश्य देउडा भनेको चाहिँ अब मैले सुरुमा गाएँ नि, स्वर्ग बादल मन उदास भन्ने छ नि, त्यस्ता त्यस्ता एकदम सिरियस हुन्छन्, कठै दैनौ भन्ने गीतहरू छन् होइन, यसरी चाहिँ आउँछन् होइन, यसको ओरिजिनालिटी पनि छ। अब मैले त यो के भन्दाखेरि अब ढाँटेरै नढाँटेरै भन्नुपर्दाखेरि हल्का चाहिँ व्यावसायिक किसिमले चाहिँ गाएको होइन, तर देउडामा चाहिँ छ, यसमा सत्यता छ, आफ्ना सुख दुःखहरू होइन, मनका दुःखहरू चाहिँ यसमा साहित्य छ। अर्को देउडामा कस्तो छ भन्नुहुन्छ भने सायद हजुरले चाहिँ कतिको सुन्नु र यो छ नि दोहोरी देउडा यो रातभर खेल्छन् हेर्नुहोस् सुदूरपश्चिममा जो केटा र केटी तिनीहरूलाई आँसु कवि भन्छु मैले। रातभर एउटा चाहिँ नेत्र आचार्य भन्ने छन् हाम्रो, के अरे नेत्र बहादुर साई भन्ने छन्, उनी रातभरि गाउँछन् कालीकोटको। एउटा विमला बुढा भन्ने छन् हाम्रो असमतिरको विमला बुढा, रातभरि खेल्छन्, रातभरि रातभरि नसकेर उसले केटा र केटीले नजितेसम्म जे केटाले नहारेर खेल्लाको खेले खेलेको खेले। यो दोहोरीमा चाहिँ बढीमा आधा घन्टाभन्दा बढी हुँदैन हेर्नु। देउडा भनेको यस्तो हुन्छ, एउटा अहिले देउडाको एउटा यसरी भन्दैछु मैले, देउडा चाहिँ अत्यन्तै लामो हुन्छ हेर्नु। केटा र केटीको सवाल जवाब हुन्छ, फेरि सुन्न बुझ्यो भने यति आनन्द आउँछ, यति आनन्द आउँछ, कुरै नगरौँ, यति साह्रै आनन्द आउँछ। राति राति परेको त उज्यालो भएको पनि थाहा पाउँदैन। मैले अस्ति अघिल्लोपल्ट एउटा देउडा भन्ने के भन्छ गौरा भन्ने पर्व मैले हेरेको थिएँ सुदूरपश्चिमको। त्यहाँ म प्रायः जसो चाहिँ म बाहिरै बसेको भएको कारणले गर्दा त्यति नजिक नभए तापनि एउटा गौरा पर्व मैले हेरेको थिएँ नजिकबाट। साँझ चाहिँ 6 बजेबाट सुरु गरेको दिउँसो 12 बजे, अघिल्लो दिनको 12 बजीसम्म खेल्दै थिएँ हेर्नुहोस्। यस्तो खालको के भनाइको मतलब चाहिँ यस्तो खालको हुन्छ कि तिनीहरूको प्रतिभा छ, आफ्नो कुराहरू चाहिँ राजनीतिदेखि लिएर हरेक कुराहरू समाजका हरेक पक्षहरूलाई समेटेर उनीहरू चाहिँ यसरी गाउने गर्दछन् देउडाहरू चाहिँ।
हजुरले चाहिँ त्यस्तो गर्नुभएको छैन रातभरिदेखि बिहानभरिसम्म देउडा?
मैले त्यस्तो देउडा गाएको छैन, मैले त्यसरी खेलेको छैन। अब के किन ढाँट्ने, मैले चाहिँ अब दर्शकहरूमा चाहिँ मैले हेरी गएको चाहिँ छैन त्यसरी। अब आवश्यक परेमा त्यसपछि चाहिँ अब होइन आवश्यक परेमा म पनि खेलमा लागेको भन्ने केटा र केटी हुन्छन्। अनि यस्तो हुन्छ, उतातिर केटीहरू लागेका हुन्छन्, उतातिर एक साइडतिर केटा पछि लागेका हुन्छन्। बुढाहरू विशेष गरी बुढाबुढीहरूले चासो राख्दछन् यसमा चाहिँ। आजभोलि अब अहिले चाहिँ अब अलि बिस्तारै बिस्तारै चाहिँ अहिले डेक हुन्छ नि के भन्छ नि बाजा आउँछ नि, अहिले नयाँ बाजा आएको कारणले गर्दा केही मात्रामा चाहिँ हराउँदै गएको हुँदा हुँदा हुँदै पनि तर चाहिँ हाम्रो त्यो समाज अहिले चाहिँ विभिन्न त्यो संस्कृति बचाऊ भन्ने अभियानहरू चाहिँ छन् त्यहाँ। त्यसले गर्दा चाहिँ समय समयमा विशेष पर्वहरूमा चाहिँ सेलिब्रेसनहरूमा चाहिँ देउडा पर्व लाग्ने गर्दछ, अत्यन्तै रमाइलो हुन्छ सुदूरपश्चिमतिर।
ओके, अब हजुरको कुराकानी गरौँ होइन। एक त शिक्षक हुनुहुन्छ, अर्को त देउडा गायक, आफ्नो कला संस्कृति पनि जोगाइराख्नु भएको छ। सो यो दुईवटा कामलाई कसरी ब्यालेन्स गर्नुहुन्छ तपाईँ, कसरी टाइम म्यानेज गर्नुहुन्छ?
टाइम त्यही त मैले भने नि हजुरलाई भनिसकेँ मैले। अब यदि मैले चाहिँ फुल्ली यसमा टाइम दिन्थेँ भने यति बेलासम्म मैले कति गीतहरू निकालिसकेको हुन्थेँ होइन। अब कुरो के भने जति बेला चाहिँ एक हप्ता दिनको बिदा हुन्छ, एक हप्ता जस्तो मैले यो यसैको उदाहरण दिँदैछु हजुरलाई, यो गीत चाहिँ एक हप्ता यो बिचमा चाहिँ यो पुस कति 22 गतेदेखि लिएर 29 गतेसम्म बिदा थियो, त्यो बिदाको मौका उठाएर चाहिँ गीत रेकर्ड गरेको। मैले चाहिँ विद्यालयको समय चाहिँ लाई कति पनि बर्बाद नगरेर होइन, एक्स्ट्रा टाइममा जति बेला बिदा हुन्छ बिदाकै मौका छोपेर मैले चाहिँ यो के मैले चाहिँ गीत रेकर्ड गराएको छु, गीत गाएको छु। त्यसैले म चाहिँ अब सिङ्गर भन्दा पनि उसरी टिचरै भन्न मन पराउँछु उसरी त। तर मेरा छोराले ड्याड ड्याड कसैले इन्ट्रोडक्सन माग्दाखेरि what is your father भन्दाखेरि my father is teacher and singer भन्छ मेरो छोराले। अब यस्तो त्यस्तो परिचय दिन्छ। तर म अझै पनि शिक्षकै भन्न रुचाउँछु। यो साइडबाट मैले चाहिँ काम गरिरहेको छु। अब मलाई लाग्छ अब म चाहिँ रिटायर हुन लगभग अब उसरी शैक्षिक अवकाश पाउन मलाई 5 वर्ष छ, अनि अनिवार्य अवकाशको लागि चाहिँ 15 वर्ष आउँदैछ। सकेसम्म यो गीतबाट मैले सफलता पाएँ भने म चाहिँ निरन्तर रूपमा चाहिँ उतातिर रिटायर हुने, शैक्षिक अवकाश लिने, उतातिर पेन्सन खाने, यतातिर चाहिँ बिना टेन्सनको चाहिँ उतातिर पेन्सन खाने, यतातिर बिना टेन्सनको चाहिँ म्युजिक नेपाल कहाँ कहाँबाट त्यो खाने व्यावसायिक हिसाबले। तर चाहिँ मुख्य कुरा के भन्दाखेरि हामीले चाहिँ संस्कृति बचाउनुपर्छ होइन भन्ने कुरामा होइन, आफ्नो चाहिँ म्युजिक होइन आफ्नो सुदूरपश्चिम भएको कारणले गर्दा मैले चाहिँ आधुनिक हजुरको गीत सुनाइनँ होइन, देउडा नै सुनाएँ। आवश्यक परेमा चाहिँ सुनाउन त्यो ल ल ठिक छ ठिक छ ठिक छ, त्यो पनि ठिक छ।
हामी सुनाउँछौँ, सुन्छौँ नि, त्यो पनि एकछिनपछि सुन्दैछौँ।
आधुनिक गीत मैले आफ्नै गीत आफ्नै रचना छ, मैले गाउने अब तयार गरेको गीत गाउँला होइन। त्यो अरू पनि गीतहरू त मैले अरूका गीतहरू त मैले हजारौँ गीतहरू चाहिँ कण्ठ गरेको छु। नारायण गोपालदेखि लिएर फत्तेमानदेखि लिएर अरुणा लामादेखि लिएर सबैका गीतहरू चाहिँ पुरा पूर्व तुलसी पराजुलीको गीत, आकाशेको कालो बादलदेखि लिएर सब गीतहरू चाहिँ मेरो दिमागमा छ। तर पनि अब समयले चाहिँ साथ दिँदैन, त्यस्तै हो। मैले अघि भनेको थिएँ एउटा गीत, मैले यसमा चाहिँ सङ्गीत आफ्नै छ अनि शब्द एकजना मेरो साथी र मैले मिलेर के अरे आशिष तिमिल्सिना भन्ने एकजना मेरो साथी हुन्, अनि सँगै पढेको क्लास फ्रेन्ड हो। एकचोटि यसो साथी यसो गीत लेखाउँ त भने सँगै मिलेर चाहिँ उनले र मैले लेखेर यसो मिलेर लेखाएको छौँ। मैले म्युजिक आफैले बनाएको छु। अब यो यसपछि यो गीत मैले रेकर्ड गर्ने सोच बनाएको छु। आधुनिक गीततिर तर्फ पनि अलिकता अब सङ्गीतको कस्तो हुन्छ भने अब फ्लेभरहरू चाहिँ होइन, धेरै के सबै खालका फ्लेभरहरू चाहिँ दिनुपर्छ भन्ने मेरो मान्यता भएको कारणले गर्दा म आधुनिक गीत पनि होइन एउटा गीत चाहिँ रेकर्ड गर्ने एउटा जमर्को गरेको छु। यो गीत अब हजुरलाई म यो गीत चाहिँ सुनाउँदैछु। नवारी रहियो नपारी तरियो, नवारी रहियो नपारी तरियो, न यता न उता बिचमा परियो, न यता न उता बिचमा परियो, हारेर जीवनको युद्ध भूमिमा थाकेर जिउँदो मुर्दा बनियो, थाकेर जिउँदो मुर्दा बनियो। अगाडि बढ्दै जाउँ भन्छ यो मन, बाटोमा काँडाले बिझी दुखाउँछन्, अगाडि बढ्दै जाउँ भन्छ यो मन, बाटोमा काँडाले घोची दुखाउँछन्, बिझेको काँडा बिझेको काँडा निकालु भन्दा झमकै दिनमा तारा उदाउँछन्, झमकै दिनमा तारा उदाउँछन्, न केही गर्न सकियो न मर्न सकियो, न केही गर्न सकियो न मर्न सकियो, न दुधको मूल्य नै तिर्न सकियो, न दुधको मूल्य नि तिर्नै सकियो, जिन्दगीभरि जलेर आखिर बदलामा दुःख दुःख नै पाइयो, बदलामा दुःख दुःख नै पाइयो, जन्मेर मर्नु मात्रै भएछ, आमाको दुध नि व्यर्थै भएछ, जन्मेर मर्नु मात्रै भएछ, आमाको दुध नि व्यर्थै गएछ, छोराले केही गर्ला कि भन्ने आमाको सपना सपनै भएछ, आमाको सपना सपनै भएछ, न घरको रहियो न घाटै तरियो, न घरको रहियो न घाटै तरियो, जीवनको दोसाँधमा डेरा गरियो, जीवनको दोसाँधमा डेरा गरियो, जीवनमा केही गर्छु नि भन्दै व्यर्थैको जीवन जिउँदै मरियो, व्यर्थैको जीवन जिउँदै मरियो।
हस्, एकदम मिठो गाउनुभयो। ओके, सो अब हामी प्रोग्रामको लास्टमा पनि आएका छौँ होइन। सो तपाईँलाई लास्टमा क्वेसन सोध्नु मन पर्यो, आजको इन्टरभ्यू कस्तो लाग्यो?
अब अत्यन्तै आज मलाई विशेष गरी चाहिँ अत्यन्तै राम्रो लाग्यो, अत्यन्तै रमाइला रमाइला कुराहरू गफ गर्ने अवसर दिनुभयो। मैले चाहिँ देउडाको सामान्य भए पनि, सामान्य रूपमा भए पनि देउडाको सामान्य मैले परिचय दिन सकेँ। मैले आफ्ना चाहिँ जन्मदेखि लिएर अहिलेसम्मका मैले भोगेका अनुभव गरेका कुराहरू यहाँको मिडिया मार्फत मैले चाहिँ व्यक्त गर्ने अवसर पाएँ। यसको लागि यहाँलाई मुरी मुरी यो मिडियाको सम्पूर्ण विशेष गरी हाम्रो शैलेन्द्र सरलाई, मिरान लिम्बूलाई, त्यसपछि हाम्रो चाहिँ यो टिम भनौँ संयुक्त रूपमा यो टिमको यो चाहिँ एउटा अनलाइन टिभीका सम्पूर्ण टिमलाई म हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै यो अनलाइन टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई यो मेरो अहिले भर्खरै पर्सि मात्र भोलि मात्र रिलिज हुन लागेको के आयो जमाना भन्ने गीतलाई सुनेर लाइक गरेर सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यदि यहाँले यो गीतलाई मलाई माया गरिदिनु भयो भने म यसपछि योभन्दा अत्यन्तै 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 मेहनत गरेर चाहिँ योभन्दा राम्रा राम्रा गीतहरू चाहिँ यहाँहरूमा चाहिँ पस्किनेछु भन्ने आशा गर्दै, अपेक्षा गर्दै अथवा यहाँहरूको माझ यी कुराहरू राख्दै म यहाँहरूलाई पुनः यो टिमलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो धर्मराज नेउपाने। उहाँ चाहिँ लोक आधुनिक गायक, लोक आधुनिक देउडा गायक, यसै गरी अनुभवी शिक्षक हुनुहुन्थ्यो। उहाँसँगको एपिसोड कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। सो नेक्स्ट एपिसोडमा यस्तै विशेष अतिथिहरूसँग हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि मिरान लिम्बूलाई बिदा दिनुहोस्।